सधैँ चहल पहल देखिने गुल्मि सदरमुकाम तमघास यतिबेला भने सुनसान बनेको छ। स्थानीय सरकार आएसँगै गाउँ गाउँमा विकास भएको र सदरमुकाममा गरिने कामहरू गाउँमै हुन थालेपछि सदरमुकाम सुनसान बनेको हो। यसले गाउँका स्थानीयमा खुसी छाएको छ भने सदरमुकामका व्यवसायी भने चिन्तित बनेका छन्।
चाडपर्वको पहिलाको हिसाबमा अहिले व्यवसायमा एकदम मारमा परेका छौँ। पहिलाको लेखी अहिले व्यवसायमा हुन पर्ने जति पहिला जस्तो चहल पहल, व्यापारको चहल पहल हरेक कुरा यो बजारमा हुन्थ्यो। अहिले धेरै संघीयताको कारणले गर्दा अहिले धेरै नाजुक भइसकेको छ यो बजारमा। अहिले तपाईँ दसैँ पनि कसरी मानौँ भन्ने अवस्थामा हामी त्यो सोचमा पुगी व्यवसायकर्मी एकदम चिन्ताजनक देखिरहेको छ।
अहिले लगभग म 60 सालदेखि सुरु गरेको 16 वर्ष भयो। व्यवसाय विगतमा 16 वर्ष, अब लगभग 12-13 वर्षसम्म राम्रै चल्दै आइरहेको थियो। अहिले चाहिँ एकदम धराशायी नै छ। अब 2-3 वर्ष भयो एकदम अब मन्दी छ। कि दसैँ कि सिजन यो लगातार एउटै चलिराखेको हुन्थ्यो। अहिले चाहिँ दसैँमा पनि सुनसान हात बन्द गरेर बस्नुपर्ने अवस्था छ। संघीयताले धेरै असर पारिरहेको छ। अब हात धोएर अब अरू वैकल्पिक उपायतिर लाग्नुपर्ने अवस्था छ।
दशैं तिहार जस्ता ठूला चाडपर्वमा समेत तमघासमा चहल पहल हुन छोडेको छ। अन्य बेला दैनिक 80 देखि 90 जनासम्म ग्राहक आउने गरेको होटलहरू अहिले सुनसान प्राय छन्।
मैले होटल व्यवसाय गर्न थालेको करिब करिब 23 वर्ष पुग्यो। व्यवसायमा ठुलो असर परेको छ। हामीहरूको चाहिँ 100मा 90% व्यवसाय चाहिँ धराशायी भएको छ र म पनि यो कर्मश चाहिँ होटल व्यवसाय यस्तै नै हो भने अब छोड्ने मनस्थितिमा पुगेको छु। हामी पहिला 25-30 जनाको हाराहारीमा दैनिक खाना खुवाइन्थ्यो ग्राहकहरूलाई भने अहिले हामी एक दुईजना कतै अक्कल झुक्कल आएमा चाहिँ खाना खुवाउने गरेका छौँ र यो चाहिँ वास्तवमा होटल व्यवसाय अहिले चकनाचुर भएको अवस्था छ।
वर्षको दुईचोटि बस्ने भारतीय पेन्सन क्याम्पबाट केही राहत पाएका सदरमुकामका व्यवसायीहरू पेन्सन क्याम्प हटेर बैंकिङ प्रणाली भएसँगै थप मर्कामा परेका छन्। आफ्नो व्यापार व्यवसाय चौपट बन्दै जान थालेपछि मुलुकमा सङ्घीय प्रणाली नभएकै बेस भन्ने अवस्थामा तमघासका व्यवसायीहरू पुगेका छन्। यता गाउँका नागरिकहरूलाई भने संघीयताले सहज बनाउन थालेको छ। उनीहरू सदरमुकाम धाएर गर्नुपर्ने काम गाउँमै भएको भन्दै हर्षित देखिन्छन्। गुल्मीबाट डिबी खड्काको रिपोर्ट।